नमस्कार, यो हो न्यूज 24 टेलिभिजन।
प्राइम टाइम न्यूजमा स्वागत छ।
मिलेन कुरा, सहमति नजिक पुगेको भनिएको सरकार र डाक्टर गोविन्द केसी पक्षधरको वार्ता भाँडिएको छ। सहमति नभएपछि आशंकाको बादल मडारिनु अस्वाभाविक होइन पनि। सहमति होस् र लामो समयदेखिको विवादित एउटा वहसले किनारा पाओस् भन्ने चाहना सबैको थियो पनि।
तर पेशागत धैर्यता तोडेर राजनीतिको रिङमा प्रवेश गरिसकेको डाक्टर केसीको अनसन प्रकरण अब थप अन्यौल बन्ने अवस्था सृजना भएको छ। तर नहोस् त्यस्तो, यो मुद्दाको किनारा चाँडै लाग्नुपर्छ र डाक्टर केसी पुनः अनसनमा बस्ने अवस्था दोहोरिनुहुन्न। यसका लागि दुवैतर्फको लचकता आवश्यक छ।
प्राइम टाइम न्यूजमा अब हेड्लाईन्स्। दुवै पक्षले अडान कायम राख्दा सरकार र डाक्टर गोविन्द केसी पक्षको वार्ता असफल। चिकित्सा शिक्षा विधेयक संशोधनमा अड्कियो छलफल।
अलिकति पनि मर्यादित नबन्ने र एकदमै अमर्यादित तरिकाले पेश हुने,
डाक्टर गोविन्द केसीको अनसन नियोजित ग्रान्ड डिजाइन भएको नेकपा नेता योगेश भट्टराईको आरोप। सरकार राजनीति प्रेरित ग्रान्ड डिजाइनमा नफस्ने।
शिक्षा मन्त्रीले संसदमा पेश गरेको चाहिँ चिकित्सा शिक्षा विधेयकमा कहाँ अन्तर छ?
जनप्रतिनिधिले चासो नदिँदा मोरङका बाढी पीडितको करोडौं रकम फिर्ता, सोझै खातामा जम्मा गरिदिनु पर्ने भएपछि चासो नदेखाएको पीडितको गुनासो।
पैसा हामी साउनको पहिलो हप्ताबाट बाँड्छौँ। साउनको पहिलो साताबाट बाँड्छौँ।
तीन पाङ्ग्रे सवारी गुड्न नदिने भरतपुर महानगरपालिकाको निर्णयपछि चितवनमा झडप। भारतबाट खसी ल्याउने महिलामाथि हातपात हुँदा सुनसरीको सीमावर्ती क्षेत्र तनावग्रस्त।
राजनीतिमा नैतिक खडेरीको टिप्पणी भए पनि नैतिकताको रक्षकको संख्या भने उल्लेख्य। दुई प्रधानमन्त्री र 9 मन्त्रीले नैतिकताका आधारमा पदत्याग गरेको इतिहास।
र खोलाले कटानको दायरा बढाउन थालेपछि सुनसरीको इनरुवा नगरपालिकामा मेयर र वडाध्यक्ष लागे तटबन्ध निर्माणमा स्थायी उपाय खोज्न इनरुवावासीको सुझाव।
3 नम्बर वार्ड चाहिँ दुई फ्याक्सनमा जानेछ र अरबौं खरबौंको क्षति हुन्छ।
हामी निरन्तर न्युजमा छौँ। दुवैले अडान कायम राख्दा सरकार र डाक्टर गोविन्द केसी पक्ष बीचको वार्ता असफल भएको छ। सरकार र केसी पक्ष बीच आज दुई पटक भएको वार्ता चिकित्सा शिक्षा विधेयकमा संशोधन गर्नुपर्ने बुँदामा गएर अड्किएको हो। पहिलो चरणको वार्तामा केसी पक्षले संशोधनका विषय प्रस्तुत गरेपछि सरकारी वार्ता टोलीले परामर्शका लागि भन्दै 1 घण्टा समय मागेको थियो। 1 घण्टापछि पुनः भएको वार्तामा सरकारी पक्ष विधेयक संशोधनमा कुरा गर्न नै तयार नभएको केसी पक्षको दावी छ। सरकार जिम्मेवार ढंगले प्रस्तुत नभएको भन्दै उसले आफूहरूले दिएको सूचीका आधारमा सुधारसहित चिकित्सा शिक्षा विधेयक पास गर्ने प्रतिबद्धता आएपछि मात्रै पुनः वार्तामा बस्ने चेतावनी दिएको छ।
रुल अफ लभित्र नबस्ने, हैकमवादी चरित्रको, दबाउन सकेसम्म दबाउने, दुई तिहाई बहुमतको दम्ब देखाउने र नागरिकका इस्युहरूप्रति यति जेन्युन इस्यु सबैले स्वीकार गरिसकेको इस्युप्रति अलिकति पनि मर्यादित नबन्ने र एकदमै अमर्यादित तरिकाले पेश हुने, त्यो भएको कारणले वार्ता असफल भयो।
सरकारी वार्ता टोलीले विधेयक संशोधन संसदले मात्रै गर्न सक्ने भन्दै त्यसबाहेकका विषयमा मात्रै छलफल गर्न प्रस्ताव गरेको केसी पक्षको भनाइ छ। वार्तामा शिक्षा मन्त्रालयका सचिव खगराज बराल नेतृत्वको सरकारी टोलीले संसदमा प्रवेश भइसकेको विषयमा आफूलाई कुनै म्यान्डेट नभएको भन्दै केसी पक्षले विधेयककै विषयमा अडान कायम राखेका कारण वार्ता असफल भएको प्रतिक्रिया दिएको छ।
संसदीय प्रक्रियाबाट संशोधन परिमार्जन गर्न सरकार तयार छ कि किन यो विधेयक त संसदमा गइसकेको छ नि त। संसदमा गइसकेपछि सरकारले संसदीय प्रक्रियाबाट हामी परिमार्जन संशोधन गर्न लैजान्छौँ, संसदमा छलफल हुन्छ भने उहाँहरूको के भने अहिले सरकारले यही लानु पर्यो भन्नुभयो कि त्योभन्दा प्रक्रिया जानु पर्यो नि संसदीय प्रक्रिया।
त्यसो भन्दा उहाँ के भन्नुभयो? त्यसो भन्दा उहाँ के भन्नुभयो? कहिले बस्छ तपाईँ?
यसैबीच डाक्टर केसीको उपचारमा संलग्न चिकित्सकले उहाँको स्वास्थ्य नाजुक रहेको बताएका छन्। चिकित्सकका अनुसार डाक्टर केसीको सेतो रक्त कोशिका संख्या हालसम्मकै कम रहेको छ। रगतमा सुगरको मात्रा अत्यन्त कम भएकोले जुनसुकै बेला अचेत अवस्थामा पुग्न सक्ने खतरा देखिएको छ। रगतमा पोट्यासियम अति नै कम भइसकेको छ भने मुटुको चाल पनि कम भइरहेकोले कुनै पनि बेला धड्कनमा समस्या आई मुटु बन्द हुन सक्ने औल्याइएको छ। यता नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी समिति सदस्य योगेश भट्टराईले डाक्टर गोविन्द केसीको अनसन नियोजित ग्रान्ड डिजाइन रहेको आरोप लगाउनु भएको छ। काठमाडौँमा आज आयोजित कार्यक्रममा नेता भट्टराईले डाक्टर केसी राजनैतिक रूपमा अगाडि बढेको टिप्पणी गर्दै सरकार अनसनको ग्रान्ड डिजाइनमा नफस्ने स्पष्ट पार्नुभयो। केसीको पक्षमा भन्दै सडकमा उत्रिएका दल, संगठन र समूहले सरकार विरुद्ध राजनैतिक घेराबन्दी गर्न खोजेको उहाँको दावी थियो।
कि यो आज बहुमत प्राप्त कम्युनिस्ट सरकार विरुद्धको एउटा ग्रान्ड डिजाइन। जब यो राजनीतिक ग्रान्ड डिजाइन हो भने जसका विरुद्ध डिजाइन हुँदैछ भन्ने थाहा छ, त्यो पार्टीले त्यो डिजाइनबाट उम्किन अथवा त्यो डिजाइनको प्रतिकार गर्न, त्यसलाई म चाहिँ प्रतिरक्षा गर्न खोज्दैन त? कि हामी एक ग्रान्ड डिजाइनको भुमरीमा फस्छौँ त?
केसीका मागमा नेपाली कंग्रेसले अनावश्यक राजनीति गरिरहेको भन्दै आक्रोश व्यक्त गर्नुभएका नेता भट्टराईले माथेमा कार्यदलको प्रतिवेदन र सरकारले सदनमा पेश गरेको चिकित्सा शिक्षा विधेयकमा भिन्नता नै नरहेको दावी गर्नुभयो। केसीका मुद्दालाई सञ्चार माध्यमले समेत अनावश्यक उचालेको भट्टराईको भनाइ थियो।
म पत्रकार साथीहरूलाई पनि भन्न चाहन्छु, केदार भक्त माथेमाजीले प्रस्तुत गरेको प्रतिवेदन र शिक्षा मन्त्रीले संसदमा पेश गरेको चाहिँ चिकित्सा शिक्षा विधेयकमा कहाँ अन्तर छ, कति अन्तर छ त? ल पत्रकार साथीहरूले पनि पढेर चाहिँ एउटा न्युज बनाउनुहोस्, कहाँ कहाँ अन्तर छ।
केसीले सरकार उपदस्तसम्मको माग गरेको भन्दै नेता भट्टराईले शैक्षिक आवरणमा उठाइएका त्यस्ता माग कुनै दलको आडमा उठाइएको त होइन भन्ने प्रश्न पनि गर्नुभएको थियो। कंग्रेसलाई सत्तामा जान हतारो भए पनि उसले कम्तीमा 5 वर्ष धैर्य गर्नुपर्ने उहाँको भनाइ थियो। प्रमुख प्रतिपक्ष नेपाली कंग्रेसको अवरोधका कारण राष्ट्रसभाको आजको बैठक पुनः स्थगित गरिएको छ। नेपाली कंग्रेसबाट प्रतिनिधित्व गर्ने सदस्यले आसनबाटै उभिएर विरोध जनाएपछि बैठक स्थगित भएको हो। बैठकमा कंग्रेसका बद्री पाण्डेले सरकारले डाक्टर गोविन्द केसीसँग गरेको वार्ता टुङ्गोमा नपुगेसम्म बैठक अगाडि नबढाउने बताउनु भएको थियो। पाण्डेले जुम्ला घटनाको निष्पक्ष छानबिन र नेपाली चेलीको अस्मितामा आँच पुग्ने गरी अभिव्यक्ति दिने दुर्गा प्रसाईलाई कारवाहीको माग समेत गर्नुभएको थियो।
निकृष्ट भाषामा जुन किसिमले महिला छात्राहरूमाथि आरोपित गर्ने गरी उनीहरूको चरित्रमाथि प्रश्न उठाउने गरी जुन कुरा उठाउनु भएको छ, अहिलेसम्म सरकारले उनलाई छाडा रूपमा छोडेको छ, कारबाहीको कुनै कदम चालेको छैन, कानुनी दायरामा ल्याउने कुनै कोसिस गरेको छैन, उन्मुक्ति दिएको छ। त्यसका लागि म आग्रह गर्न चाहन्छु सम्माननीय अध्यक्षज्यू मार्फत उनलाई तुरुन्त कानुनी कारबाहीमा कानुनी कारबाहीमा कानुनी दायरामा ल्याउने काम होस्।
विपक्षले बैठकमा अवरोध गरिरहँदा सत्तापक्षका सांसद रामनारायण बिडारीले भने कुन नियम र के आधारमा सदन अवरुद्ध गरिएको हो भन्दै कारण खुलाउन माग गर्नुभएको थियो।
हामीले नियमावली बनाएका छौँ, यो कुन नियम अन्तर्गत उठ्नुभएको हो? कि नियमावली नमान्ने हो कि नियमावली नचाहिने हो कि? त्यो नियमावली जान्नको निम्ति म अध्यक्ष महोदय मार्फत कुन नियमले के आधारमा उठिराख्नु भएको छ त्यो नियम स्पष्ट होस् अनि त्यसपछि कुरा गरौँला।
कंग्रेसको निरन्तरको अवरोधका कारण समिति गठन र कानून बनाउने प्रक्रियामा ढिलाइ पनि भइरहेको छ। यता स्थानीय तहका जनप्रतिनिधि तथा कर्मचारीहरूले चासो नदिँदा मोरङका बाढी पीडितहरूको लागि आएको रकम फिर्ता भएको छ। एक वर्ष आएको बाढीका कारण पीडित बनेका मोरङका 12,093 बाढी पीडित परिवारका लागि गृह मन्त्रालयले 30 करोड 23 लाख 25 हजार पठाएको थियो। जिल्ला प्रशासन कार्यालय मोरङ मार्फत घर निर्माणका लागि 15,000 र न्यानो लुगाका लागि 10,000 भनेर प्रति परिवार 25,000 रुपैयाँ पठाइएकोमा असार मसान्तसम्म पनि वितरण हुन नसकेपछि 14 करोड 45 लाख 25 हजार रुपैयाँ फिर्ता भएको छ। फिर्ता भएको राहत रकममा सबैभन्दा बढी विराटनगर महानगरपालिकाको 13 करोड 59 लाख रुपैयाँ र कटहरी गाउँपालिकाको 2 करोड 89 लाख रुपैयाँ रहेको छ।
हामी 19 गते फर्मली हामीले छलफल भनेका यो छौँ कि तपाईँहरूको पैसा हामी साउनको पहिलो हप्ताबाट बाँड्छौँ, साउनको पहिलो साताबाट बाँड्छौँ।
सोझै बाढी पीडितको खातामा जम्मा गर्नुपर्ने प्रावधान राखेर पैसा पठाएकोले कमिसन नआउने भएपछि स्थानीय तहका जनप्रतिनिधि र कर्मचारीले चासो नदिएको बाढी पीडितहरूको गुनासो छ। केही स्थानीय तहले भने सम्बन्धित पीडितको ब्याङ्क खातामा राहत रकम जम्मा गर्नुपर्नेमा नगद 22,000 रुपैयाँ मात्र जम्मा गरेर 3,000 रुपैयाँ गोजीमा हालेको उजुरी पनि परेको छ। अटो रिक्सा तथा टेम्पोलाई राजमार्गमा गुड्न नदिने भरतपुर महानगरपालिकाको निर्णय विरुद्ध आन्दोलनमा उत्रिएका मजदुर एवं व्यवसायी र प्रहरी बीच झडप भएको छ। केन्द्रीय बस टर्मिनल चोकमा भएको झडपमा प्रहरीले दंगा नियन्त्रण गर्न हवाई फायर समेत गरेको थियो। आन्दोलनकारीले प्रहरी चौकी अगाडि रहेको एक मोटरसाइकलमा आगजनी पनि गरेका छन्। आन्दोलनकारीले एक घण्टा बन्द सहित चोकमा रहेको प्रहरी बीचमा आगो लगाउन खोजेपछि प्रहरीले हवाई फायर गरेको थियो। झडपमा दुई र केही आन्दोलनकारी घाइते समेत भएका छन्। चितवनका प्रहरी प्रमुख एसपी सुशील सिंह राठौरका अनुसार जबरजस्ती राजमार्ग बन्द गरेर आवागमन प्रभावित गरेपछि खुलाउने क्रममा झडप भएको थियो। उनीहरूले एक घण्टा राजमार्ग समेत बन्द गराएका थिए। बन्द राजमार्ग खुलाउन नमान्दा प्रहरीले नियन्त्रणमा लिन खोज्दा प्रहरीकै कार्यालयमा आगो लगाउन खोजिएपछि बल प्रयोग गरिएको एसपी राठौरले जानकारी दिनुभयो। केही आन्दोलनकारीहरूलाई प्रहरीले नियन्त्रणमा पनि लिएको छ। भरतपुर महानगरपालिकाले साउन 5 गतेदेखि राजमार्ग क्षेत्रमा अटो रिक्सा र टेम्पो चलाउन रोक लगाउने निर्णय गरेको थियो। सो निर्णय विरुद्ध उच्च अदालत हेटौडामा मुद्दा समेत दायर भएको थियो। अदालतले वैकल्पिक सडक भएका स्थानमा अटो रिक्सा राजमार्गमा चलाउन नदिन महानगरको पक्षमा फैसला गरेको थियो।
हामी निरन्तर न्युजमा छौँ। सुनसरीको हरिनगर गाउँपालिका 7 घुस्कीमा स्थानीय र सशस्त्र प्रहरीबीच झडप भएको छ। स्थानीयसँगको विवाद तथा हातपातले उग्र रूप लिएपछि झडप हुन पुगेको प्रत्यक्षदर्शीले बताएका छन्। सशस्त्र प्रहरीले स्थानीय महिलामाथि निर्घात कुटपिट गरेपछि आक्रोशित बनेका गाउँले सशस्त्र प्रहरी पोस्ट घेराउ गर्दै प्रतिकारमा उत्रिएको बुझिएको छ। अवस्था नियन्त्रण बाहिर जान थालेपछि सशस्त्रले हवाई फायर गर्नुका साथै अश्रु ग्यास प्रहार गरेको स्थानीयको भनाइ छ। सुनसरी प्रहरीले झडप भएको र अश्रु ग्यास प्रहार भएको भन्ने विषय जानकारीमा आएको बताए पनि अन्य विवरण भने प्राप्त भइ नसकेको जनाएको छ। सुनसरीका प्रमुख जिल्ला अधिकारी प्रेम प्रकाश उप्रेतीले तनाव बढेपछि ठूलो संख्यामा सुरक्षाकर्मी घटनास्थलतर्फ पठाइएको र वास्तविकता बुझ्ने काम भइरहेको बताउनुभयो। प्रहरीका अनुसार झडपका क्रममा हवाई फायर हुँदा गोली लागि एक महिला घाइते भएकी छिन्। भारतको दिल्ली हुँदै इराक र कुवेत लैजान लागि 16 नेपाली युवतीको उद्धार गरिएको छ। दिल्ली महिला आयोगले गैराती दिल्लीबाट युवतीको उद्धार गरेको हो। एउटा सानो कोठामा बन्धक बनाइराखेको अवस्थामा दिल्ली महिला आयोगले प्रहरीको सहयोगमा उद्धार गरेको हो। सूचना अनुसार 7 युवतीको भने करिब 15 दिन पहिले इराक र कुवेत पुर्याइएको दावी गरिएको छ। दिल्ली महिला आयोगकी अध्यक्ष स्वाति मालीवालले सामाजिक सञ्जाल ट्विटरबाट नेपाली युवतीको उद्धार गरिएको जानकारी दिएकी थिइन्। सर्वोच्च अदालत, उच्च अदालतहरू र जिल्ला अदालतको आर्थिक वर्ष 2074-75 को वार्षिक प्रगति समीक्षा सार्वजनिक गरेको छ। साउन 6, 7 र 8 गते उच्च अदालत पाटनमा सम्पन्न भएको समीक्षा कार्यक्रममा भएका प्रस्तुतिहरूको आधारमा तिनै तहका अदालतहरूले निर्धारण गरेको वार्षिक लक्ष्यको 80.08% प्रगति हासिल गर्न सफल भएको बताएको छ। सर्वोच्च, उच्च र जिल्ला अदालतहरूमा आर्थिक वर्ष 2074-75 मा मुद्दाको जम्मा लागत र 2,12,397 भएकोमा 1,20,189 अर्थात् 56.59% फर्स्यौट भई आर्थिक वर्षको अन्त्यमा 92,207 मुद्दा आगामी वर्षका लागि जिम्मेवारी सरिआएको जनाएको छ।
कति हाम्रो लगत हुन सक्छ र हामी कति फर्स्यौट गर्न सक्छौँ भनेर हरेक अदालतले आफ्नो लक्ष्य निर्धारण गरेको हुन्छ। त्यो हिसाबले हेर्दाखेरि हामीले लक्ष्यको आधारमा 80% प्रगति हासिल गरेका छौँ यो तिनै तहको अदालतहरूको सन्दर्भमा।
अदालतगत हेर्नुपर्दा आर्थिक वर्ष 2074-75 मा सर्वोच्च अदालतले कुल मुद्दाको 61%, उच्च अदालतहरूले 80% र जिल्ला अदालतहरूले 84% उपलब्धि हासिल गर्न सफल भएको बताइएको छ। गत आर्थिक वर्षमा सम्पन्न भएको निर्वाचनहरूमा न्यायाधीश लगायत अदालतका कर्मचारीहरू खटिनु परेको, जनशक्ति आपूर्ति र स्रोत साधनमा कमी लगायतका विभिन्न समस्याका बावजुद पनि मुद्दा फर्छ्यौटको अवस्था उत्साहप्रद रहेको निष्कर्ष अदालतले निकालेको छ। अब मेन न्यूज। पदभन्दा नैतिकता ठूलो हो, जसलाई पटक पटक राजनैतिक दलका नेताले पुष्टि गर्दै आएका छन्। नेपाली राजनीतिमा कमै देखिने नैतिकता पछिल्लो समय कानून मन्त्री शेरबहादुर तामाङले देखाएका छन्, तर उनी पहिलो पात्र भने होइनन्। आलोचनापछि आत्मग्लानि महसुस गरेर राजीनामा दिने प्रधानमन्त्री र मन्त्रीको संख्या कम भने छैन। एक रिपोर्ट।
लोकतन्त्रमा जनता बलियो हुन्छ, जहाँ जनताले चुनेकाले जनतामाथि शासन गर्छन्, तर जसलाई निर्वाचित गरे त्यसलाई पदबाट हटाउन पनि जनता सक्षम छन्। 2007 साल यता धेरै मन्त्री जसले पदभन्दा प्रतिष्ठा ठूलो भन्दै राजीनामा दिए त धेरैले जनआक्रोशलाई रोक्न राजीनामा दिए। विश्व राजनीतिमा प्रतिष्ठाका नाममा राजीनामा दिएर ख्याति कमाएका मन्त्री नेता जस्तै नेपालमा पनि राजीनामा दिनेको संख्या कम भने छैन। 2007 साल बीपी कोइरालाको राजीनामा। नेपाली कंग्रेसका तत्कालीन नेता विश्वेश्वर प्रसाद कोइरालाले 2007 सालपछि मोहन शमशेर राणाको प्रधानमन्त्रीत्वमा बनेको सरकारका गृहमन्त्री रहँदा विद्यार्थी नेता चिनिया काजी श्रेष्ठको मृत्यु भएपछि नैतिकताका कारण राजीनामा दिएका थिए। 2036 साल तत्कालीन सहायक शिक्षा मन्त्री कल्पना विष्टको राजीनामा। अनौपचारिक रूपमा विश्वकपमा सहभागी हुने विषयमा दिएको अभिव्यक्तिकै कारण मन्त्री पद खोसिएको थियो। त्यस्तै स्वास्थ्य राज्यमन्त्री बद्री मण्डलले वीर अस्पतालकी नर्सलाई अपशब्द बोलेको कारण राजीनामा दिनु परेको थियो। 2030 र 2036 सालमा कीर्तिनिधि विष्टद्वारा प्रधानमन्त्री पदबाट राजीनामा। सिंहदरबारमा आगलागी हुँदा नैतिकताका आधारमा तत्कालीन प्रधानमन्त्री कीर्तिनिधि विष्टले राजीनामा दिएका थिए। 2036 साल वैशाख 19 गते विद्यार्थी आन्दोलनका कारण शिक्षा मन्त्रीको जिम्मेवारीबाट पनि राजीनामा दिएका थिए। 2045 साल केशरबहादुर विष्टद्वारा शिक्षा तथा खेलकुद मन्त्रीबाट राजीनामा। दशरथ रङ्गशालामा खेल भइरहेको समयमा आएको हावाहुरीका कारण 71 जना नागरिकको ज्यान गएपछि विष्टले नैतिकताको आधारमा राजीनामा दिएका थिए। 2066 सालमा पुष्पकमल दाहालद्वारा पदबाट राजीनामा। तत्कालीन नेपाली सेनाका प्रधान सेनापति रुक्माङ्गद कटवालसँगको सम्बन्धका कारण 9 महिनामै पदबाट राजीनामा दिन बाध्य भएका थिए। 2068 सालमा शरद सिंह भण्डारीको राजीनामा। बाबुराम भट्टराई नेतृत्वको सरकारमा रक्षा मन्त्री बनेका भण्डारीले देश टुक्रिने अभिव्यक्ति दिएपछि चर्को आलोचना भएको थियो। आलोचनापछि मधेसी जनअधिकार फोरमले उनलाई राजीनामा दिन निर्देशन दिएको थियो। 2072 असार 15मा कृषि मन्त्री हरिप्रसाद पराजुलीको राजीनामा। सुशील कोइराला नेतृत्वको सरकारमा कृषि मन्त्री भएका पराजुलीले काठमाडौँको मूलपानीमा धान दिवस मनाउँदा महिलामाथि अशिष्ट व्यवहार गरेको भिडियो सार्वजनिक भएपछि उनलाई राजीनामा दिन पार्टीले निर्देशन दिएको थियो। 2072मा ऊर्जा मन्त्री राधा गेवाली बर्खास्त। सुशील कोइराला नेतृत्वको सरकारमा तत्कालीन नेकपा एमाले नेत्री राधा गेवालीले सोलु करिडोर प्रसारण लाइन बनाउँदा अनियमितता गरेको आरोप लागेको थियो। उनको राजीनामा माग्दा समेत गेवालीले राजीनामा नदिएपछि उनलाई बर्खास्त गरिएको थियो। 2072 सालमा पुरुषोत्तम पौडेलद्वारा खेलकुद मन्त्रीबाट राजीनामा। राष्ट्रिय खेलकुद परिषदको सदस्य सचिव नियुक्तिमा पौडेलले पदीय आचरण अनुसार काम नगरी भ्रष्टाचार गरेको आरोपमा पौडेललाई राजीनामा दिन निर्देशन गरिएको थियो। 2074 सालमा दिलनाथ गिरीद्वारा सहरी विकास मन्त्रीबाट राजीनामा। शेरबहादुर देउवा नेतृत्वको मन्त्री परिषदमा पार्टी अध्यक्ष कमल थापासँग भएको विवादलाई मुख्य कारण बनाएपछि हेपिएर पदमा बस्नु उचित नहुने भन्दै गिरीले राजीनामा दिएका थिए। 2075 सालमा शेरबहादुर तामाङद्वारा कानुन मन्त्रीबाट राजीनामा। बङ्गलादेशमा पढ्न जाने छात्राको बारेमा दिएको नकारात्मक टिप्पणीका कारण तामाङले पदभन्दा प्रतिष्ठा ठूलो भन्दै राजीनामा दिएका थिए। यीमध्ये धेरैले नैतिकताका आधारमा राजीनामा दिएका थिए भने धेरै राजीनामा दिन बाध्य भए। तर सत्य यही हो कि पछिल्लो समय मन्त्रीहरूमा मन्त्रालय सम्हालेको दम्म बढ्दा 2045 साल पूर्व नैतिकताका आधारमा राजीनामा दिएका मन्त्रीबाट अन्य मन्त्रीले पनि सिक्न जरुरी छ।
न्यूज 24 का लागि टिभी जर्नलिस्ट प्रदीपराज दाहाल र मधुकर लुइटेलको रिपोर्ट।
विभिन्न राजनैतिक दलमा आबद्ध नेताहरू पनि कृषि कर्ममा लाग्न थालेपछि समाजमा सकारात्मक सन्देश प्रवाह भएको महसुस गरिन थालिएको छ। रौतहटमा एकपछि अर्को गर्दै विभिन्न दलका नेताहरू पशुपालन तथा कृषि कर्ममा लागेपछि विदेश जाने सोच बनाएका युवाहरू समेत सोच्न बाध्य हुन थालेका छन्। एक रिपोर्ट।
रौतहटमा राजनीति गर्दै आएका नेताहरूले राजनीतिसँगै व्यावसायिक पेसा समेत अँगाल्न थालेका छन्। नेकपाका युवा नेता अब्दुल वाहिद अन्सारीले चन्द्रपुरमा नमुना कृषि फर्म सञ्चालनमा ल्याएका छन्। अहिले कुखुरा, माछा, राँगा तथा गाई पालनमा अन्सारी सक्रिय छन्। फर्ममा 3000 कुखुराको चल्ला राख्ने स्थान, 100वटा राँगा र गाई राख्ने गोठ र 15 कट्ठामा 3वटा माछा पालनका लागि पोखरी निर्माण गरी व्यवसाय थालेको उहाँको भनाइ छ। 2057 सालदेखि तत्कालीन नेकपा माओवादीमा लागेर राजनीतिमा सङ्घर्ष गर्दै आएका नेता अन्सारीले पार्टीले लिएको नीति अनुसार नै आफूले व्यवसाय थालेको बताउनुहुन्छ।
मैले यो फर्ममा 40 लाख रुपियाँ लगानी गरेको छु, जसमध्ये कुखुरा पनि छ, मेरो पोखरी छ 3टा, अनि गाई छ र यी राँगाहरू हुन्। मलाई लाग्छ देशको समग्र विकासको लागि, समृद्धिको लागि हामी जस्तो युवा राजनीतिकर्मीहरू इमान्दारीपूर्वक राजनीति निर्वाह गर्ने हो भने केही न केही व्यवसाय गर्नुपर्छ।
तर अन्य कृषकको झैँ नेता अन्सारीको पनि सरकारी स्तरबाट पाउनुपर्ने सेवा सुविधा र अनुदान नपाएको गुनासो छ। युवाहरूलाई कृषि क्षेत्रमा प्रोत्साहन गरी रोजगारीको सिर्जना गर्नुपर्नेमा सरकारी स्तरबाट अनुदानको व्यवस्था भए पनि स्थानीय स्तरबाट नहुँदा दुःख लागेको उहाँको भनाइ छ। अनुदानको विषयमा राज्यले अनुगमन गर्नुपर्ने र वास्तविक कृषि क्षेत्रमा लागेकाहरूलाई दिनुपर्ने उहाँको सुझाव छ।
मलाई लाग्छ सरकारले अनुदानको विषयवस्तु लिएको छ, यो अनुदान रियलमा कृषकलाई दिनु पर्यो। हामीले बुझेअनुसार मात्र कागज डकुमेन्टहरू पुरा गर्ने, सामान्य गोठ घर बनाउने अनि त्यस पछाडि अनुदान खाने, यसको हेरचाह, यसको रेखदेख, यसको मोनिटरिङ सरकारले गर्नु पर्यो र रियल किसानलाई ती सुविधा दिँदाखेरि किसानमा उत्साह हुन्छ, युवाहरूमा उत्साह हुन्छ अनि जोस जागरको साथ काम अगाडि बढाउँछ र उसको पनि समृद्धि हुन्छ र राष्ट्रको पनि समृद्धि हुन्छ।
समाजशास्त्रमा स्नातकोत्तर उत्तीर्ण 35 वर्षीय अन्सारी अब राजनीतिसँगै कृषि कर्ममा पनि रमाउन थालेको बताउनुहुन्छ। अन्सारीले वर्षको सबै खर्च कटाएर करिब 10 लाखसम्म आम्दानी गर्ने गरेका छन्। यता नेकपाकै नेता तथा पूर्व सभासद देवेन्द्र पटेलले पनि रौतहटको वृन्दावन नगरपालिका स्थित बलेरी गाउँमा पशुपालन व्यवसाय गरिरहनु भएको छ। न्यूज 24 का लागि रौतहटबाट टिभी जर्नलिस्ट मनोज शाहको रिपोर्ट।
हामीसँग न्युजहरू अझै बाँकी नै छन्, तर अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। खोलाले कटानको दायरा बढाउन थालेपछि सुनसरीको इनरुवा नगरपालिकाका मेयर र वडा अध्यक्ष स्वयं तटबन्ध निर्माणमा जुटिरहेका छन्। वर्षायाम भएकोले खोलामा जुन कुनै बेला बढ्न सक्ने पानीको बहावले थप खतरा निम्त्याउन सक्ने भएपछि मजदुरसँगै इनरुवाका मेयर र वडा अध्यक्ष तटबन्ध निर्माणमा अग्रसर देखिएका हुन्। एक रिपोर्ट। सुनसरी सहितको भेगमा पानी नपरेको निकै लामो समय बितिसकेको छ। वर्षेनी कहीँ न कतै डुबान र कटानको समस्या झेल्दै आएको सुनसरीमा केही दिन यता कुरुवा खोलाको कटान खतरा बनेर देखा परेको छ। पूर्वी पहाडी भेगमा परेको पानी धरानको खरे हुँदै कुरुवामा मिसिने हुँदा सामान्य वर्षामा समेत खोलाले ताण्डव मचाउने गरेको छ। इनरुवा नगरपालिकाको वडा नम्बर 3 र 4 को सिमाना भएर बग्ने कुरुवा खोलाले दक्षिणतर्फको बाँध कटान गर्न थालेको छ। खोलामा क्रमशः बहाव समेत बढ्ने क्रम रहेकोले कटान नियन्त्रणलाई तीव्र गतिमा अगाडि बढाइएको छ। भारी वर्षा भए खोलाको पानी सोझै बस्तीमा प्रवेश गर्ने खतरा देखिएपछि इनरुवा नगरपालिकाका प्रमुख राजन मेहता सहित वडा नम्बर 3 का वडा अध्यक्ष कालुराम गुरुङ नै कटान नियन्त्रणका लागि थालिएको तटबन्ध निर्माणमा जुटेका छन्।
यसपालिको बर्खाले यो डिललाई चाहिँ ठुलो क्षति पुर्याउने सम्भावना रहेकोले गर्दाखेरि अहिले तत्कालै बाढी नियन्त्रण गर्नको लागि यसको रेतले चाहिँ त्यसलाई भत्काउने, उसलाई फोर्सलाई चाहिँ नियन्त्रण गर्नको लागि अहिले हाम्रो बोरामा बालुवा हालेर छेक्ने कार्य भइरहेको छ।
2044 सालमा चीन सरकारको सहयोगमा बनाइएको कुरुवा खोलाको बाँधमा अघिल्लो वर्षदेखि कटान सुरु भएपछि रोकथाममा स्थानीय सरकारवालाहरूले चासो नदिँदा खतरा बढ्न पुगेको स्थानीयहरूले बताउने गरेका छन्।
फुट्यो भने इनरुवा 3 नम्बर वार्ड चाहिँ दुई फ्याक्सनमा जानेछ र अरबौं खरबौंको क्षति हुन्छ।
बढीमा 2 फिट कटान भए खोलाको पानी सोझै बस्तीमा छिर्ने सम्भावना बढेको छ। वर्षातको समय भए पनि पानी नपरेकोले तत्कालै खतरा कम भए पनि भारी वर्षात भएको अवस्थामा भने जोखिम बढ्ने देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि इनरुवाबाट टिभी जर्नलिस्ट अमर काफ्लेको रिपोर्ट। 17 करोड लगानीमा निर्माण भएको पुल भाँसिएको एक वर्ष पूरा भइसक्दा पनि मर्मतका लागि कुनै छेक छन्द देखाइएको छैन। तर जब्दी पुल भने प्रदेशका मुख्यमन्त्रीदेखि संघीय मन्त्री एवं सांसदहरूको पर्यटकीय स्थल झैं बनेको छ। नपुग्ने कोही छैनन्, आश्वासन बाँड्ने पनि कम छैनन्, तर जब्दी पुलको हालत भने जहाँको त्यही नै छ। एक रिपोर्ट।
जब्दी पुल निर्माण गर्ने पप्पू कन्स्ट्रक्सनका मालिक हरिनारायण रौनियार अहिले संघीय संसदको सांसद छन्। बर्दिया जिल्लाको सदरमुकाम गुलरिया नगरपालिका र बार बर्दिया नगरपालिका जोड्ने जब्दी घाटमा निर्माण गरिएको मोटरे पुल निर्माण पूरा भएर हस्तान्तरण समेत हुन नपाउँदै पुलका तीनवटा पिलर भाँसिएपछि यति बेला विगत एक वर्षदेखि पुलबाट आवत जावत समेत अवरुद्ध भएको छ। पुल बन्नुभन्दा पनि पुल भाँसिएर अहिले सरकारका मन्त्रीहरूले पटक पटक पुलको अनुगमन गरिरहेका छन्। पुल निर्माणमा व्यापक भ्रष्टाचार भएको स्थानीय बासिन्दा र सरोकारवाला निकायहरूले बताइरहँदा पनि पुल मर्मत गर्नुको साटो बाँके र बर्दिया पुग्ने मन्त्रीहरू जो कोहीले पनि अहिले पुलको अवलोकन गर्न जब्दी घाट पुग्ने गरेका छन्।
लामो समय भयो यो खालको भाँसिएको पनि, जो कम्प्लिट भइसकेपछि पनि जनताले उपयोग गर्न नपाउँदै यो पुल भाँसियो। हामीले तत्काल यो यसको दोषी को हो भन्ने कुरो पहिलो कुरो छुट्टिनु पर्यो। यदि टेक्निकल्ली प्राविधिक पक्षको कमजोरी हो भने पनि त्यो बाहिर आउनु पर्यो, जनताको बिचमा आउनु पर्यो। र यदि ठेकेदारको आफ्नो कमजोरी पक्ष र लापरवाहीको कुरो हो भने पनि त्यो जनताले पहिलो कुरो चाहिँ यो के विषय हो भन्ने कुराहरूको प्रश्न हुनुपर्छ। राज्यले यसलाई तत्काल एक्सन लिनुपर्छ र यति लामो समयसम्म यो ढिलो हुनु वास्तवमा हाम्रो लागि अत्यन्तै दुर्भाग्य हो।
जब्दी पुलका तीनवटा पिलर भाँसिएपछि त्यसको स्लेब पनि भाँसिएको अवस्थामा छ। बर्खाको समयमा यदि जब्दी पुलको निकास निकाल्न सकिएन भने गुलरिया नगरपालिका र बार बर्दिया नगरपालिकामा व्यापक डुबान हुने खतरा रहेको छ।
पुल तत्कालै यो जो भाँसिएको छ त्यो भागलाई निकाल्न पर्छ, माथि बेली ब्रिज हालेर यातायात सहज बनाउनु पर्छ। अब यसलाई यति व्यवस्थापन गरिएन भने बाढी आएर यहाँ अल्झिन्छ, अल्झिसकेपछि यसले बाँधको काम गर्छ र डुबान भनेको हाम्रो बाह्र बर्दियाको बस्तीहरू डुबानमा पर्छ। त्यसैले निकै जोखिम छ, विपदको दृष्टिले हेर्दाखेरि पनि यो निकै जोखिम अवस्था अहिले सिर्जना गरेको छ। त्यसैले यसको व्यवस्थापनमा केन्द्र प्रदेश सरकार निकै तदारुकता साथ लाग्नुपर्ने हुन्छ, किनकि हामी नगरको तर्फबाट यसलाई व्यवस्थापन गर्न सक्ने अवस्था छैन।
सडक डिभिजन कार्यालय बाँके र पुल निर्माणको जिम्मेवारी लिएको पप्पू कन्स्ट्रक्सनको आपसी मिलोमतोका कारण पुलको यो हविगत भएको प्रश्न छ। पुल निर्माणमा व्यापक घोटाला भएको प्रश्न भए पनि पुल निर्माण गर्ने कम्पनीका प्रमुख मुलुकको महत्वपूर्ण ओहदामा आसीन हुँदा कारबाहीको कुनै किताब नै पल्टिन नसकेको स्थानीयको गुनासो छ। न्यूज 24 का लागि बर्दियाबाट टिभी जर्नलिस्ट ज्योति कुमार पन्थीको रिपोर्ट।
उता संसारकै आकर्षक पर्यटकीय स्थल मानिएको अन्ध गल्छी र रूप्से झरनाले अब नयाँ रूप लिने भएको छ। गल्छी र झरनाको एकीकृत पूर्वाधार विकासका लागि गुरु योजना बनाइएपछि यसमा आकर्षण पनि थपिन लागेको छ। एक रिपोर्ट।
उत्तरी म्याग्दीको अन्नपूर्ण 3 दानामा बेनी जोमसोम कोरला सडक अन्तर्गत पर्ने विश्वकै गहिरो अन्ध गल्छी र मनमोहक रूपसे झरनालाई 4 वर्षभित्र प्रसिद्ध पर्यटकीय गन्तव्य बनाउन 2 करोड 65 लाख रुपैयाँ पूर्वाधारमा लगानी हुने गरी गुरु योजना बनाइएको हो। ओडा कार्यालयले बेनी स्थित डेल्टा इन्जिनियरिङसँग सहकार्य गरेर तयार पारेको गुरु योजना अनुसार गाउँपालिका, प्रदेश र संघीय सरकारसँग बजेटको पहल गरिएको जनाएको छ। गुरु योजनामा 3 खण्डमा बग्ने रूपसे झरना र अन्धगल्छीमा यसअघि साबिक जिल्ला विकास समिति गाविसको पहलमा पदमार्ग र भ्यू टावर निर्माण गरिएको छ। मुस्ताङ भ्रमणमा जाने यात्रुहरू एकपटक रूपसे झरना र अन्धगल्छी अवलोकन गरेरै फर्किने गरेका छन्।
थोरै बजेट परेको छ, त्यतिले थोरै बजेटले केही पनि हुँदैन। अब यहाँ हामीले भ्यू टावर जस्तो बनाउनु पर्यो। सकेसम्म यहाँ रेलिङ हालेर सुरक्षित बुढाबुढीहरू पनि माथि झरनाको बिचमा गएर हेर्नु सक्ने हुनु पर्यो। यहाँ राम्रो होटल बनाइदिनु पर्यो।
सुविधा सम्पन्न टुरिस्टहरूको लागि पनि हुनु पर्यो। यो सबै जो छ अन्नपूर्ण गाउँपालिकाले 5 वर्षभित्रमा यहाँ धेरै परिणत गर्ने हामीहरूको योजना छ।
पर्यटकीय गुरु योजनामा अहिले निर्माण भएका पदमार्गको स्तरोन्नति र विस्तार, भ्यू टावर थप, अन्धगल्छी अवलोकनका लागि पुल, रूप्से झरनाको हरेक खण्डमा वृक्षारोपण र प्रत्येक खण्डलाई तालको स्वरूप दिइनुपर्ने उल्लेख छ। अन्धगल्छी र झरनाको बीचमा वनभोज स्थल, व्यवस्थित पार्किङ स्थल, रूप्से झरनाको माथिल्लो भ्यू टावरमा पुग्न सडक विस्तार र दुवैतर्फ स्वागत गेट निर्माणको प्रस्ताव गरिएको छ।
धेरै पर्यटकहरू आउँछन्, पर्यटक आए पनि यहाँ बस्ने पार्किङ, गाडीको पार्किङ गर्ने ठाउँ छैन, यहाँ टोयलेटको व्यवस्था छैन, यहाँ धेरै बाटो साँगुरी, पर्यटक धेरै गाज्याङ माज्याङ भएको र फोहोर मैला हुने, यस कारणले गर्दाखेरि यसको लागि गाउँपालिका नेपाल सरकारले कसरी हुन्छ सहज गराइदिनु हुन म विनम्र अनुरोध गर्दछु।
सन् 1975 माजर 75 पैसाको हुलाकी टिकटमा समेत रूप्सेको फोटो टाँसिएको थियो। पछिल्लो समय झरनाको शिर, बीच र तलबाट तीनवटा जलविद्युत कम्पनीले विद्युत उत्पादनका लागि सक्रियता देखाएपछि रूप्से झरनाको मौलिकतामा क्षति पुग्दै गएको छ। न्यूज 24 का लागि म्याग्दीबाट टिभी जर्नलिस्ट हरिकृष्ण गौतमको रिपोर्ट।
पर्वत जिल्ला अस्पतालमा रहेको शव घरको व्यवस्थापन हुन नसक्दा अस्पताल आसपासका बासिन्दा पनि समस्यामा परेका छन्। जिल्ला अस्पताल पर्वतको हाताभित्र रहेको शवघर प्रविधि र औषधिको अभावमा अव्यवस्थित बन्दै गएको छ। शवगृह व्यवस्थित नहुँदा आसपासका बस्तीमा पनि दुर्गन्ध फैलिने गरेकोले आफूहरू समस्यामा परेको स्थानीयवासीको गुनासो पनि छ। अस्पतालमा आउने कुनै शवको पहिचान हुन ढिला भएमा शव कुहिने र दुर्गन्ध फैलिने गरेको स्थानीय रामबहादुर नेपाली बताउनुहुन्छ।
यो लास राख्ने यो बाहिरको गनाउने लासहरू आएपछि हामीलाई धेरै असुविधा परेको भन्यो भने साह्रै खाने बेलामा त्यो बस्ने बेलामा साह्रै नै गन्ध हुन्छ है। एक नम्बर यो व्यवस्था गर्ने भनेको यो हामीले यहीँ नजिकै खानेले गर्नुपर्ने क्या, किन यसरी गनाइराखेको लास कसलाई कल गर्नुपर्ने हो त्यो गर्न त यहाँकोले वरिपरिको छिमेकीले गर्नुपर्ने एक नम्बर हो किन। दुई नम्बर भनेको हाम्रो यहाँ प्रमुखले गर्नु पऱ्यो। यो गनाउने लासलाई हामीले कसरी नगनाउने अब झन् न बाहिरको लासलाई राम्रोसँग राख्न पाए, फ्रेस टाढाबाट आएको फ्रेस हेर्न पाए, यो मेरो पत्ता लगाउन सकिन्छ भनेर त्यो चिजहरू भएको भए होइन त्यो भए राम्रो हुन्थ्यो। यो दुई नम्बरमा यहाँको प्रमुखले गर्नुपर्ने हो।
जिल्ला अस्पतालमा शवलाई जोगाएर राख्ने चिस्यान प्रविधि निर्माणका लागि कसैको पनि ध्यान पुग्न सकेको छैन। अस्पतालको शवगृहलाई व्यवस्थित बनाउनेतर्फ कोही कसैको पनि ध्यान जान सकिरहेको छैन। अब 24 बिजनेस।
सरकारले साना किसानहरूलाई लक्षित गरी बीमा कार्यक्रम नै सञ्चालन गरेको छ। विभिन्न कृषि उत्पादनमा सरकारले 75% सम्म बीमाको प्रिमियम भुक्तानी गरिदिन्छ। न्यून आय भएका किसानहरूलाई केन्द्रित गरी लघु कृषि बीमाका कार्यक्रम सहित कृषि बीमामा प्रिमियम शुल्कको 75% अनुदान बेहोर्दै आएको छ। तर किसानहरूले बीमा गर्नुपर्छ भन्ने सम्बन्धमा उचित जानकारी पाउन नसक्दा यो कार्यक्रम प्रभावकारी हुन भने सकेको छैन। चालु आर्थिक वर्ष 2075-76 को बजेटले समेत कृषिलाई प्राथमिकतामा राखेको छ। गत आर्थिक वर्षको जेठसम्ममा बीमा कम्पनीहरूले कृषि बीमाबाट 33 करोड 43 लाख 9,023 रुपैयाँ प्रिमियम सङ्कलन गरेको देखिन्छ। बीमा समितिको तथ्याङ्क अनुसार पशु बीमा मार्फत 32 करोड 26 लाख रुपैयाँ र पंक्षी बीमाबाट 5 करोड 60 लाख रुपैयाँ बराबरको बीमा शुल्क सङ्कलन भएको छ। अन्नबालीमा 64 लाख 24 हजार, तरकारी मार्फत 31 लाख 17 हजार, फलफुलबाट 1 करोड 53 लाख, माछाबाट 13 करोड 88 लाख रुपैयाँ प्रिमियम सङ्कलन भएको छ। त्यस्तै सरकारले मात्रै 30 करोड 90 लाख रुपैयाँ प्रिमियम भुक्तानी गरेको छ। कृषिमा जति बीमा गर्नुपर्ने छ त्यो अझै हुन सकेको छैन, जसले गर्दा किसानहरूले विभिन्न समयमा ठूलो नोक्सानी बेहोर्नु परेको छ। पछिल्लो समय बीमा कम्पनीको संख्या पनि बढेका छन्, तर कृषि बीमाको क्षेत्र बढाउन सकेका छैनन्। बीमा समितिले भने कृषि बीमा बिस्तारै बढ्दै गएको दावी गरेको छ।
सानो सानो जस्तो गाउँघरमा किसानहरूले पालेका गाईबस्तुहरू होइन कि तरकारी खेतीहरू त्यस्तोहरूको चाहिँ बिमा गर्नलाई चाहिँ तिनीहरूबाट पर्ने जोखिम, त्यस्तो जोखिम के के जोखिम पर्छ त्यो जोखिमहरू सबैको कभर गर्ने भयो हुनाले त्यो अहिलेलाई चाहिँ हाम्रा बिमा कम्पनीहरू पनि अहिले शाखा उपशाखा खोलेर ठाउँ ठाउँमा पुगेका छन् होइन।
ठाउँ ठाउँमै पुगेका छन्। जस्तो राष्ट्र ब्याङ्कले ब्याङ्किङ प्रणाली जसरी लिएर गएको छ, जाने भनेको छ, हामी त्यसमा टाइअप गरेर पनि जान खोजिरहेको छौँ र यो हाम्रो चाहिँ हाम्रो बिमा कम्पनीहरूले चाहिँ प्रत्येक किसानहरूको ठाउँमा पुगेर त्यसलाई चाहिँ अगाडि बढाउन चाहिँ मद्दत गरिरहेका छन्।
समितिले बीमा कम्पनीहरूमा दक्ष जनशक्तिको अभाव हुँदा समेत अपेक्षित रूपमा लक्ष्य प्राप्त हुन नसकेको जनाएको छ। कृषि बीमालाई विस्तार गर्न किसानहरूलाई बीमा सम्बन्धी सचेतनामूलक कार्यक्रम गर्न जरुरी छ। बीमा कम्पनीहरूले पनि सर्वसाधारणले बुझ्ने गरी बीमा हुँदाका फाइदा र बेफाइदाका विषयमा बुझाउन जरुरी छ। अनि मात्र कृषि बीमा प्रभावकारी हुने देखिन्छ। न्यूज 24 का लागि क्यामेरामा केदारमान महर्जनका साथ टिभी जर्नलिस्ट पवन तामाङ, काठमाडौँ।
न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब 24 स्पोर्ट्स।
स्पर्श न्यूजका साथमा Sansui, Live the Game, LG Smart TV, Nepal's only smart TV with WebOS. Catch the World Cup fever with Yashoda LED TV.
दाङको बेलझुन्डीमा 15 बिघा क्षेत्रफल जग्गामा निर्माण हुने रंगशालाको बुधबार शिलान्यास गरिएको छ। रंगशालाको शिलान्यास संघीय संसदका सभामुख कृष्णबहादुर महराले गर्नुभयो। रंगशालाको शिलान्यास गर्दै उहाँले खेल खेलाडीका लागि मात्रै नभई राष्ट्र निर्माणको मजबुत आधार भएकाले राज्यले खेल क्षेत्रको प्रवर्धन गर्ने नीति लिएको बताउनुभयो। कार्यक्रममा खेलकुद मन्त्री जगतबहादुर विश्वकर्माले खेल क्षेत्रको समृद्धिका लागि प्रदेश र स्थानीय सरकारलाई बजेट विनियोजन गर्न आग्रह गर्नुभयो। उहाँले तुलसीपुर उपमहानगरपालिकालाई स्मार्ट स्पोर्ट्स सिटी घोषणा बनाउने तयारी समेत भइरहेको जानकारी दिनुभयो। आगामी मङ्सिर महिनामा दाङमा हुने 8औं राष्ट्रिय खेलकुद प्रतियोगिता गर्ने गरी रंगशालाको निर्माण गर्ने तयारी गरिएको छ। 24,24,45,293 रुपियाँ लागतमा दिवा एमए जेबी कन्स्ट्रक्सनले काम सुरु गरेको छ। रंगशालाको निर्माण 8औं राष्ट्रिय खेलकुद प्रतियोगिता सुरु हुनुभन्दा पहिला नै गरिसक्नुपर्नेछ। उपराष्ट्रपति कप महिला राष्ट्रिय लिग अन्तर्गत एपीएफ क्लबले फराकिलो जित हात पार्दै सुखद सुरुवात गरेको छ। ललितपुर स्थित एन्फा कम्प्लेक्समा आज भएको खेलमा एपीएफले काठमाडौँलाई 10-0 को फराकिलो अन्तरले हराएको हो। एपीएफलाई सहज जित दिलाउन सावित्रा भण्डारीले 5 र अनिता केसीले ह्याट्रिक पूरा गर्दा अनिता बस्नेत र अनु लामाले 1-1 गोल गरेका हुन्। काठमाडौँको भने यो लगातार दोस्रो हार हो। आजै भएको दोस्रो खेलमा रौतहटले दोस्रो सफलता हात पारेको छ। पहिलो खेलमा काठमाडौँलाई हराएको रौतहटले आज पुलिसलाई 1-0ले निराश पारेको हो। रौतहटका लागि अस्मिता वैद्यले 12 मिनेटमा गरेको गोल नै जितका लागि निर्णायक बन्यो। 3 विभागीय सहित लिगमा 5 टोली सहभागी छन्। प्रतियोगिता 15 गतेसम्म चल्नेछ। नेपाल सशस्त्र प्रहरीका दिपेश धामी इन्टरनेसनल ब्याडमिन्टन प्रतियोगिताको क्वार्टर फाइनलमा प्रवेश गरेका छन्। उता महिलातर्फ आर्मीकी नसल तामाङ अन्तिम 8मा पुगेकी छिन्। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कवर्ड हलमा बुधबार भएको खेलमा धामीले ज्येष्ठ ब्याडमिन्टनका सुनिल जोशीलाई 21-15, 18-21 र 21-10 को 2-1 को सेटमा पराजित गरेका हुन्। पहिलो सेटमा जित निकाल्दा दिपेश दोस्रो सेटमा पराजित भए, तर अन्तिम तथा निर्णायक सेटमा भने जित निकाल्दै प्रतियोगिताको अन्तिम 8 राउन्डमा पुगेका छन्। त्यस्तै बंगलादेशका मोहम्मद सलमान खानले एपीएफका विजित थापा मगरलाई 2-0 को सेटमा पराजित गर्दै क्वार्टर फाइनलमा पुगेका छन्। उनले पहिलो सेट 21-11, दोस्रो 21-13ले आफ्नो पक्षमा पारेका थिए। त्यस्तै गरी बुधबार नै भएको महिला एकलतर्फमा भने त्रिभुवन आर्मीकी नङसल तामाङ ज्येष्ठ ब्याडमिन्टनकी मनिषा खड्कालाई 2-0 को सेटमा हराउँदै क्वार्टर फाइनलमा पुगेकी छिन्। उनले पहिलो र दोस्रो सेट क्रमशः 21-7 र 21-3 को सेटमा हराउँदै अन्तिम 8मा पुगेकी छिन्। त्यसैगरी महिला एकलतर्फ नै पाकिस्तानकी साजिद माहोरले नेपाली सीमा राजवंशीबाट वाकओभर पाउँदै क्वार्टर फाइनलमा पुगेकी हुन्। अब इन्टरनेसनल न्युज। पाकिस्तानमा राष्ट्रिय र प्रदेशीय मतदान जारी रहँदा क्वेटाको मतदान केन्द्र नजिकै भएको विस्फोटमा परी 31 जनाको मृत्यु भएको छ भने 25 जना घाइते भएका छन्। विस्फोट पूर्वी बाइपास नजिकै बनाइएको मतदान केन्द्र आसपास भएको स्थानीय सञ्चार माध्यमले जनाएको छ। 31 जनाको मृत्यु भएको र मृत्यु हुनेमा प्रहरी समेत रहेको स्थानीय अस्पतालका प्रवक्ताले पुष्टि गरेका छन्। त्यस्तै सिन्ध प्रान्तको लाटकानामा पिपुल्स पार्टीको पोलिङ क्याम्प बाहिर विस्फोटमा 3 कार्यकर्ता घाइते भएका छन्। घाइतेहरूलाई उपचारका लागि नजिकैको अस्पताल पुर्याइएको छ। विस्फोट विपक्षीले मतदाताहरूलाई डर देखाउन गरिएको हुन सक्ने पिपल्स पार्टीको आरोप छ। मतदान स्थलमा बम विस्फोट भएपछि मतदान भने रोकिएको छ। अब 24 वेदर। अब प्राइम टाइम न्यूज सक्नु अघि अहिलेसम्मका हेड्लाईन्स् पुनः एकपटक। दुवै पक्षले अडान कायम राख्दा सरकार र डाक्टर गोविन्द केसी पक्षको वार्ता असफल। चिकित्सा शिक्षा विधेयक संशोधनमा अड्कियो छलफल।
अलिकति पनि मर्यादित नबनेर एकदमै अमर्यादित तरिकाले पेस।
डाक्टर गोविन्द केसीको अनसन नियोजित ग्रान्ड डिजाइन भएको नेकपा नेता योगेश भट्टराईको आरोप। सरकार राजनीतिक प्रेरित ग्रान्ड डिजाइनमा नफस्ने।
शिक्षा मन्त्रीले संसदमा पेश गरेको चाहिँ चिकित्सा शिक्षा विधेयकमा कहाँ अन्तर छ?
जनप्रतिनिधिले चासो नदिँदा मोरङका बाढी पीडितको करोडौं रकम फिर्ता, सोझै खातामा जम्मा गरिदिनुपर्ने भएपछि चासो नदेखाएको पीडितको गुनासो।
तपाईँहरूको पैसा हामी साउनको पहिलो हप्ताबाट बाँड्छौँ, साउनको पहिलो साताबाट बाँड्छौँ।
तीन पाङ्ग्रे सवारी गुड्न नदिने भरतपुर महानगरपालिकाको निर्णयपछि चितवनमा झडप। भारतबाट खसी ल्याउने महिलामाथि हातपात हुँदा सुनसरीको सीमावर्ती क्षेत्र तनावग्रस्त।
राजनीतिमा नैतिक खडेरीको टिप्पणी भए पनि नैतिकताको रक्षकको संख्या भने उल्लेख्य। दुई प्रधानमन्त्री र 9 मन्त्रीले नैतिकताका आधारमा पद त्याग गरेको इतिहास।
र खोलाले कटानको दायरा बढाउन थालेपछि सुनसरीको इनरुवा नगरपालिकाका मेयर र वडाध्यक्ष लागे तटबन्ध निर्माणमा। स्थायी उपाय खोज्न इनरुवावासीको सुझाव।
3 नम्बर वार्ड चाहिँ दुई फ्याक्सनमा जानेछ र अरबौँ खरबौँको क्षति हुन्छ।
प्राइम टाइम न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला।
साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।